कम्पनीको एमडी डाक्टर टेम्पा शेर्पालाई उहाँको लागि जोरदार ताली बजाइदिनु होला, किनकि आज उहाँ हुनुहुन्थेन भने सायद आज हामी यसरी भेटिने मौका पनि पाउँथेनौँ, यसरी चिन्ने मौका पनि पाउँथेनौँ। र म चाहिँ मेरो अपलाइन जसले मलाई यो प्लेटफर्म देखाउनु भयो सन्तोष विश्वकर्मा सरलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँ नेपाल हुनुहुँदैन, उहाँ मुम्बईदेखि हुनुहुन्छ। मैले यो सिस्टमलाई अनलाइनको मार्फतदेखि पाएको, मलाई कसैले पनि हजुर आउनुहोस् भनेर यसरी मिटिङमा लिएर आउनु भएको होइन। म जुमको सेसन एटेन्ड गरेर यो सिस्टममा आएको हो। मलाई मात्र पकेट मनीको लागि म यो सिस्टममा आएको। मैले पकेट मनी मात्रै आफ्नो लागि भयो भने पनि मैले बाबा मम्मीसँग माग्नु पर्दैन भन्ने सोचले आएको थिएँ। हुन त म अहिले पेसागत त मेडिकल फिल्डमा छु, रेडियोग्राफर हो, एक्सरे गर्ने लाइसेन्स छ, तर आज जब नगरिकन यो सिस्टमलाई पार्ट टाइम गरेको त मैले करिब 4 वर्ष हुन लाग्यो भने फुल टाइम गरेको अहिले 1.5 वर्ष भयो। र आज म मात्रै सक्सेस छैन, आज मेरो टिमदेखि कयौँ लिडरहरूलाई सक्सेस बनाउन सफल भएको छु। यदि यो सिस्टम थिएन भने सायद म आज कुनै हस्पिटलमा एउटा जब गरिराखेको हुन्थेँ र स्यालेरी कति हुन्छ मैले भनिराख्नु पर्दैन, पढ्नमा कति खर्च लाग्छ, तर नेपालमा बसेर हामीले त्यो खर्च उठाउनको लागि वर्षौँ लाग्छ क्या। तर हेल्दी लिभिङ यस्तो प्लेटफर्म हो जहाँ चाहिँ हामीले बिना लगानी व्यवसाय गर्न सक्छौँ र हाम्रा सपनाहरू यहाँ पुरा गर्न सक्छौँ। हेर्नुहोस्, मैले सपना के हो थाहा थिएन, म यसरी बोल्न सक्ने थिएन, किनकि स्कुल कलेजमा हामीलाई बोल्नको लागि त सिकाइँदैन। हेर्नुहोस्, मैले सिकेको भनेको यही हेल्दी लिभिङ नेपाल प्लेटफर्मदेखि हो र आज एकदमै खुसी छु, मेरो टिमको लिडरहरूलाई पनि आज सक्सेस बनाउन सकेको छु। म क्राउन डाइरेक्टर लेभलमा छु भने आज मेरो टिममा 5 जना डायमन्ड डाइरेक्टर हुनुहुन्छ, स्टार त्यस्तै हुनुहुन्छ, गोल्ड त्यस्तै हुनुहुन्छ। आज कयौँ लिडरहरूलाई मैले सक्सेस बनाउन सकेको छु। हजुरहरूलाई म के भन्छु भन्दाखेरि यो सिस्टममा हजुर सक्सेस हुन चाहनुहुन्छ भने हजुरले आफ्नो टिमलाई सक्सेस बनाउनु भयो भने हजुरहरू स्वतः सक्सेस हुन सक्नुहुन्छ। तर हामीले अरू व्यापार भनेको के हो त, खुट्टा तान्ने प्रवृत्ति हुन्छ। हजुरले एउटा यहीँ दमौलीमा पसल खोल्नु भएको छ भने हजुरको पसल चलिरहेको छ भने आएर अरूले हजुरकै नजिक आएर पसल खोलिदिन्छ, खुट्टा तान्ने चाहिँ परम्परा छ। तर यहाँ भनेको हामी हात समातेर अगाडि बढ्छौँ। हजुरहरूलाई केही साथ सपोर्ट चाहियो भने हजुरहरूको साथमा म पनि हुनेछु, किनकि म कम्पनीको क्राउन डाइरेक्टर लेभलमा छु। र यति भन्दै मेरो केही भनाइ
इन्कम पनि बताइदिनुहोस् एकचोटि, सुन्न चाहन्छु।
र मेरो पहिलो इन्कम भनेको चाहिँ 349 रुपियाँ थियो भने अहिले मेरो हाइएस्ट इन्कम चाहिँ 2 लाख प्लस छ।
पहिलो र लास्ट। अझै एउटा कुरा सुनौ है त, गाडी कहिले निकाल्ने रे त्यो पनि बताइदिनु।
गाडी चाहिँ मेरो अब आउने वैशाखमा मेरो 100% गाडी पनि आउँदैछ।
बुकिङ भइसक्यो कि सुनाउनु?
यस, मेरो गाडी चाहिँ बुकिङ भइसकेको छ र अब वैशाखमा आउँदै पनि छ। यदि मैले चाहिँ यो सिस्टम लिएको थिइनँ, यो सिस्टममा म अगाडि बढ्थेन भनेपछि म आज गाडी त केही एउटा स्कुटर किन्ने क्षमता हुन्थेन मसँग, तर आज यो सिस्टममा गाडी किन्ने सपना देखाउनु भयो अपलाइनले र म पुरा पनि गर्दैछु। Thank you so much.